गुड फ्राइडेको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु र विशेष दर्शकबिन तपाईँलाई जर्नी टाइम्स स्वागत गर्न चाहन्छु। र अहिले म दार्जीलिङको मुटु मानिने चौरास्तामा छु। दार्जीलिङको चौरास्तामा आज गुड फ्राइडेको अवसरमा दार्जीलिङ माउन्ट पिस्गा चर्च अथवा एलसदाई चर्चको आयोजनामा यहाँनिर गुड फ्राइडे अवसरमा ओपन प्रिचिङ आज सम्पन्न भइरहेको छ। गुड फ्राइडे किन मनाइन्छ, गुड फ्राइडेको औचित्य के हो, गुड फ्राइडे मनाउनुको विशेष उद्देश्य के हो, हामी यहाँलाई जनाउनेछौँ। र यही जनाउनकै निम्ति नै आज विशेष दार्जीलिङको चौरास्तामा गुड फ्राइडे अथवा ओपन एयर प्रिचिङ यहाँनिर सम्पन्न भइरहेको छ। हामी तपाईँलाई स्थानीयहरूसँग, यहाँका इसाई परिवारहरूसँग पनि कुराकानी गरेर गुड फ्राइडेको सम्बन्धमा कुराकानी गर्नेछौँ।
जय जोहार, भालोवासी यहाँहरू सबैलाई। आज हामी स्थानीय मण्डली माउन्ट पिस्काबाट यहाँ आएका छौँ। हामी यहाँ आउनुको औचित्य कुनै धर्म, कुनै विधि, कुनै अन्य विषयलाई प्रचार गर्न हामी आएका होइनौँ। अहिले भर्खर भाइले भन्नुभयो, तपाईँहरूले गान सुन्नुभयो, गीत सुन्नुभयो प्रेमको बारेमा, त्यही प्रेमको बारेमा।
টুরিস্ট ঘুরতে আসছেন দার্জিলিংয়ে।
तपाईहरुलाई पनि हामीले बंगलामा केही स्तुति राखेको छौँ।
আমরা আপনার জন্য বাংলা স্তুতি নিয়ে এসেছি।
नेपाली।
যিশু রতন চিনলে না মন মানব জনম পাইয়া, যিশু রতন চিনলে না মন মানব জনম পাইয়া।
বাণী শোনার জন্যে একটু আগে আপনারা শুনলেন নেপালি ভাষায় পবিত্র শাস্ত্র বাইবেলের বাক্য, আপনারা শুনলেন পবিত্র শাস্ত্র দ্বারা রচিত পবিত্র স্তুতি, এবং এখন আপনারা শুনতেছেন আপনাদের নিজের ভাষায় পবিত্র শাস্ত্র দ্বারা রচিত পবিত্র স্তুতি, যে স্তুতি দিয়ে আপনাদের সাথে কথা বলতে চাইছে প্রভু যীশু খ্রিস্ট। আর আপনারা বুঝতে পেরেছিলেন যে আমরা এখানে কোনো মতো আপনাদের সম্মুখে এন্টারটেইন করাতে আসিনি, কিন্তু এই স্তুতির মাধ্যমে।
हामीसँग यहाँ क्षेत्र इसाई समुदायबाट एकजना दाजु हामीसँग हुनुहुन्छ, दाजुसँग पनि कुराकानी गर्नेछौँ। दाजु नमस्कार, जय मसीह।
आज सिकी
अच्छा, के भन्न चाहनुहुन्छ विशेष आज गुड फ्राइडे मनाइरहेको छ, ओपन एयर प्रिचिङ भइरहेको छ, किन हो औचित्य गुड फ्राइडे मनाउनुको औचित्य पनि तपाईँले बताइदिनुहोस् न।
आज विशेष मेरो एउटा पर्सनल अनुभव छ कि आजको यो जुन असल शुक्रबारको दिन छ, यो असल शुक्रबार चाहिँ यो कारणले भनिएको हो, सारा संसारको पापलाई उठाइ लैजानुको निम्ति प्रभु येशू मसीह तपाईँ र मेरो पापको मोचनको निम्ति, पापको छुटकाराको निम्ति, पाप क्षमा गर्नुको निम्ति उहाँ आफै तपाईँ र मेरो सट्टामा चाहिँ उहाँ क्रुसिफिक्सन हुनुभयो र आजको दिनलाई असल दिन भनेर एकहरूले सम्बोधन गरिएको हो। जबकि आज यस प्रकार यो असल शुक्रबार किन भन्यो भन्दा आज मैले गरेको पापको दण्ड मैले भोग्नु पर्ने थियो, तर यो दण्ड कसले भोग्यो? परमेश्वर आफैले, परमेश्वरको पुत्र प्रभु येशू मसीह आफैले यो दण्ड भोगिदिनु भयो। यसले गर्दा यो सन्दर्भमा आज मैले पाएको खुसी, आज यहाँ जो क्रिस्टीय समुदायबाट यहाँ समावेश हुनुभएको छ, यो चौरस्ता प्राङ्गणमा उपस्थित हुनुभएको छ, उहाँले पनि यो खुसीलाई आज यो खुसी उहाँ जसले आज यो कुरा यो परमेश्वरको एउटा परिचय पाउन सकेको छैन, उहाँले पनि यो परिचय पाओस्, यो धार्मिकतालाई उहाँले पनि जान्न सकोस् भन्ने उद्देश्यले हामी आज यो प्रचार गरिरहेका छौँ।
अथवा चाहिँ यस्तो छ नि, कतिजनाले पनि के भन्छ भने आफूले पाएको कुरालाई राख्नु नि त होइन, किन अरूलाई सुनाइरहनु, के जरुरत भन्ने कुराहरू पनि मनमा कति गरेको, तपाईँले यसलाई कसरी एन्सर दिन चाहनुहुन्छ?
यो चाहिँ परमेश्वरको यो एउटा भनाइ छ कि तिमीले यरूशलेममा तिमीले जो परमेश्वर उद्धार मुक्ति पायो, यरूशलेमदेखि लिएर तिमीले सारा संसारमा प्रचार गर। हरेक प्राणीले यस प्रकारले हरेक मान्छेले प्रभु येशू मसीहको नामलाई जानेको हुनुपर्छ। किनभने आज यस प्रकारले प्रभु येशू मसीहको यो कुनै एउटा मैले पाएको कुरालाई मैले किन चाहिँ बताउनु भन्ने सन्दर्भमा तपाईँले जुन एउटा क्वेसनको उठान, प्रश्नको उठान गर्नुभयो, यो एकदमै असल क्वेसन हो। तर जब म एउटा यस प्रकारले मेरो मान्छेको जन्म दुई प्रकारको हुँदो रहेछ, एउटा शारीरिक जन्म, एउटा आत्मिक जन्म। अब शरीरमा म जन्मेर यो उमेर भयो, तर आत्मा मेरो जन्म भएको थिएन। तर यो आत्मामा जन्म हुनु चाहिँ हामीले मुक्तिदाता परमेश्वर, सृष्टिकर्ता परमेश्वरलाई हामीले जब ग्रहण गर्छौँ, तब यो कुरालाई चाहिँ हामीले ग्रहण गरेपछि हामी यो अनन्त जीवनको जुन कुरा गर्छौँ, इटर्निटी, एउटा इटर्नल लाइफको जुन कुरा गर्छौँ, यो मैले पाएर यसलाई गोप्य रोक्ने कुरा होइन, तर मैले पाएको अनन्त जीवनलाई मैले यो अरूले पनि अनन्त जीवन पाओस् भन्ने उद्देश्यले चाहिँ हामी यो कुरा चाहिँ प्रचार गर्छौँ, प्रसार गर्छौँ। र यो जुन हर्ष उत्साह, जुन यसो आनन्द मैले पाएका छौँ, परमेश्वरले भनेको छ म मेरो आफ्नै शान्ति म तिमीलाई दिन्छु र मैले पाएको शान्ति म अरूलाई पनि बाँड्न चाहन्छु।
त्यही कारण सबैलाई प्रचार पनि गरिरहनु।
यसै कारण हामी यसलाई हामी गोप्य रूपमा राख्न सक्दैनौँ र यो आनन्दलाई हामी अरूलाई प्रचार गर्न सक्छौँ। मैले पाएको अनन्त जीवनले अरूले पनि यो अनन्त जीवन पाओस् भन्ने उद्देश्य ख्रिस्टीय जीवनमा भएको छ।
हजुर, thank you so much. नमस्कार आन्टी,
जय मसीह नानी।
आज गुड फ्राइडेको अवसरमा दार्जिलिङ चौरास्तामा यो प्रचार भइरहेको छ,
परमेश्वर कति प्रेमी,
हजुर
उनीहरू प्रस्तुत भइरहेको छ।
परमेश्वर कति प्रेमी हुनुहुन्छ।
गुड फ्राइडे किन मनाइन्छ होइन, आजको यो दिनको औचित्य बारेमा अलिकति बताइदिनुहोस्
चाहे धनी होस्, चाहे गरिब न गरिब होस्, चाहे
हजुर,
र तपाईँहरू कुन चाहिँ चर्चबाट यहाँ आउनु भएको छ त्यो पनि बताउनु।
विद्वान न विद्वान होस्, चाहे अनपढ न अनपढ होस्, पढेर मुक्ति पाउने कुरा छैन, पैसा रुपियाँले किनेर मुक्ति पाउने कुरा छैन,
ए हवस्, जय मसीह। अनि जति पनि हाम्रो दार्जिलिङको है हाम्रो छरछिमेकीहरू भनौँ, हाम्रो दार्जिलिङवासीहरू भनौँ, हामी प्रभु यीशु मसीहको नाममा तपाईँहरूलाई पनि
तर मुक्ति भन्ने कुरा तपाईँको हरेकको अगाडि आज यहाँ आएको छ। कहाँ कहाँबाट आज घुम्न आउनु भएको छ, तपाईँको अगाडि मुक्ति हुँदैछ।
अभिवादन साथै जय मसीह भन्दछौँ अनि नमस्कार पनि भन्दछौँ।
परमेश्वरले तपाईँलाई सितैमा राख्नु भएको छ।
अनि विशेष गरेर आज चाहिँ गुड फ्राइडे होइन, प्रभु यीशु मसीह हाम्रो लागि क्रुसमा बलिदान हुनुभएको दिन।
विश्वास गर्नु यसरी विश्वास गर्नु, यसरी भन्नुहोस्, हे प्रभु
अनि आज चाहिँ किन गुड भन्यो त है?
तपाईँ सृष्टिकर्ता परमेश्वर पृथ्वीमा आएर मेरो लागि, मेरो पापको लागि बलिदान हुनुभएको रहेछ।
संसारमा कस्तो कस्तो मानिसहरू आउँछन्, उनीहरू मृत्यु भएर जान्छन् होइन, हाम्रो छरछिमेकीहरू मरेर जान्छ, हाम्रो इष्टमित्रहरू मरेर जान्छ।
म विश्वास गर्छु तपाईँको रगतले मेरो पापलाई धोइदिनुहोस्, मलाई पनि शुद्ध पार्नुहोस्, मेरो हृदयमा शान्ति दिनुहोस् प्रभु भनेर तपाईँले आँखा चिन गरेर उहाँलाई प्रार्थना गर्नुहोस्।
अनि मेरै पनि हिजो अस्ति पनि भाइ एकजना बितेर गयो, तर त्यो भाइ बितेको दिनमा हामीले गुड भनेनौँ, बरु हामीले शोक सन्ताप मनायौँ है। हामी प्रभुको जन्म भए एउटा माया हुन्छ नि त, तर जनायौँ।
मुक्ति त तपाईँले तिरै पाउनुहुन्छ, बुझ्नुहुन्छ?
तर प्रभु यीशु मसीह मर्नुभएको दिन चाहिँ किन गुड हो त है?
यस्तो गाह्रो छ।
तपाईँ र मेरो लागि आज उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभएको मेरो पाप धुनुको लागि अनि हाम्रो पाप धुनुको लागि उहाँ चाहिँ बलिदान हुनुभएको।
परमेश्वरले तपाईँहरूलाई यी कुराहरू बुझ्नको लागि सहायता गरेका होस्।
संसारमा कस्तो कस्तो नाम कहलाएको व्यक्तिहरू आयो, तर उनीहरू त हाम्रो लागि बलिदान हुन सकेन है।
भनिन्छ भाँचिएको कलम र मनको जलन
तर हामी पापीको लागि चाहिँ उहाँ चाहिँ शहीद हुनुभएको दिन आज है, आज चाहिँ गुड।
भनिन्छ।
अनि कस्तो कस्तो मानिसहरू मरेर गए, कसै दिन पनि गुड भएन, तर आज हाम्रो लागि प्रभु यीशु मसीह चाहिँ मर्नु भएको दिन चाहिँ हाम्रो लागि गुड, अति नै असल शुक्रबार भएर गयो।
भाँचिएको कलम र मनभित्रको जलन उस्तै उस्तै हो। भाँचिएको कलमले कुनै परिणाम लेख्न सक्दैन, मनभित्र भएको जलनले केही पनि गर्न सक्दैन।
यस कारण तपाईँले पनि विश्वास गर्नुहोस् है।
यसै कारणले धेरैजना
हामी जसरी हामीले विश्वास गऱ्यौँ, शान्ति पायौँ, आनन्द पायौँ, पापको क्षमा पायौँ, त्यसरी तपाईँले पनि पाउनुहुनेछ।
मनभित्र भित्र भित्र
अनि प्रभुलाई विश्वास गर्नुहोस्। हामी तपाईँहरूलाई यही निवेदन गर्छौँ है, सत्य जिउँदो प्रभुलाई पाउनुहोस्, तपाईँहरूले पनि स्वर्ग जाने निश्चयता पाउनुहुन्छ, पापको क्षमा पाउनुहुन्छ, साँचो शान्ति जो संसारको कुनै थोकले पनि दिनु सक्दैन, न धन दौलतले, न रुपियाँ पैसाले, न त आफन्तले, कसैले पनि दिनु सक्दैन है।
नक्कली हाँस्छ मुख बनेर हिँड्नेहरूलाई परमेश्वरको सन्देश यो छ। विश्व प्रसिद्ध हास्य कलाकार चार्ली च्याप्लिन सबैले चिन्छ, उहाँको बारेमा सबैले गुणगान गर्छन्, तर उहाँको एकदम मुखो भनाइ के हो थाहा छ?
त्यो शान्ति चाहिँ प्रभु यीशु मसीहले दिनुहुन्छ। अनि हामीले यस्तै शान्ति तपाईँले पनि पाओस् भनेर चाहिँ हाम्रो ठुलो इच्छा तपाईँहरूप्रति छ। अनि त्यो हाम्रो भन्दा पनि इच्छा प्रभु यीशु मसीहको चाहिँ इच्छा उहाँको छ।
मलाई प्राणीभरि मनपर्छ, मलाई प्राणीभरि मनपर्छ, किनकि मेरो मनभित्र जलेर मनभित्रको पीरले जब म रोइरहेको हुन्छु तब मेरो आँसु संसार
उहाँले बगाउनु भएको रगतमा तपाईँले विश्वास गर्नुहोस्, पापको क्षमा छ, साँचो शान्ति छ, आनन्द शान्ति छ, उद्धार मुक्ति छ, पापको क्षमा छ। हामी तपाईँलाई यही है तपाईँलाई निवेदन गर्न चाहन्छौँ। अनि आजको गुड फ्राइडेको लगमा हामी माउन्ट पिस्का परिवार आएर तपाईँहरूलाई यही रिक्वेस्ट गर्छौँ कि तपाईँहरूले चाहिँ सत्यलाई चाहिँ पाउनुहोस्।
हुनसक्छ। तपाईँ पनि खेलै पछि बच्चालाई मुख धुने हुनुहुन्छ, हुनसक्छ तपाईँ खेलै पछि।
हुन्छ, जय मसीह।
सबैजनालाई प्रेमी जय मसीह अनि नमस्कार। मेरो नाम चाहिँ विजय सुब्बा, म चाहिँ यता माउन्ट पिस्गा चर्चबाट। अनि विशेष आज हामी यहाँनिर गुड फ्राइडेको सम्बन्धमा आज हामी भेला भएको छौँ। अनि तपाईँहरूलाई लाग्दै होला गुड फ्राइडे भन्ने कुरा चाहिँ के हो भन्दा, अनि गुड फ्राइडे भन्ने कुरा चाहिँ के हो भने आज प्रभु येशू ख्रीष्ट जो चाहिँ आज यो विश्व ब्रह्माण्डलाई आफ्नै शब्दले बनाउनु हुने एउटा ओम्निपोटेन्ट गड, एउटा सर्वशक्तिमान परमेश्वर, एउटा सर्वज्ञानी परमेश्वरले चाहिँ नि आज मानिस जातिलाई चाहिँ ज्यादा प्रेम गर्नुभएको सम्बन्धमा चाहिँ आज उहाँले चाहिँ आफ्नो प्राण चाहिँ कलवरी क्रुसमा दिनुभयो नि। कलवरी क्रुसमा चाहिँ उहाँले आफ्नो प्राण किन दिनुभयो भन्दा चाहिँ म तपाईँहरूलाई यूहन्ना 3:16 एउटा भर्स छ, त्यो भन्नु मन लाग्यो। त्यहाँ चाहिँ के यस्तो भनेको छ भने, For God so loved the world that he gave only his begotten son, that whosoever believes in him shall not perish but have eternal life or everlasting life. अनि त्यसलाई मैले नेपालीमा भन्नुपर्दा चाहिँ, किनभने परमेश्वरले संसारलाई यस्तो बिना प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ नि। अनि परमेश्वरको मेन उद्देश्य चाहिँ के हो भने हामीलाई चाहिँ अझ प्राण चाहिँ किन दिनुभयो भन्दा चाहिँ आज मानव जातिलाई जो चाहिँ संसारको सर्वश्रेष्ठ प्राणी हुनुहुन्छ नि, हामी आफूले ह्युमन बिङ्स हुन्छ नि। यहाँनिर मैले अहिले तपाईँलाई भन्दै थिएँ, अहिले भर्समा अनन्त जीवन दिनुहुने परमेश्वरले संसारलाई यस्तो बिघ्न प्रेम गर्नुभयो भने तर संसार, तपाईँहरूको मनमा प्रश्न होला संसारलाई चाहिँ कसरी प्रेम गर्यो भन्दा, तर संसारलाई भन्नु मतलब चाहिँ संसारको सर्वश्रेष्ठ प्राणी मानव जातिलाई प्रेम गर्नुभएको खण्डमा चाहिँ उहाँ चाहिँ एकदमै शक्तिशाली परमेश्वर हुँदा हुँदा पनि जसले चाहिँ यो विश्व ब्रह्माण्डलाई आफ्नो शब्दले बनाउने क्षमता भएको परमेश्वर चाहिँ एउटा साधारण रूपले एउटा मानव रूपले किन चाहिँ आज संसारमा आउनुभयो अनि हाम्रो निम्ति उहाँले प्राण दिनुभयो। अनि यही एउटा खुसीको कुरा चाहिँ आज हामी तपाईँहरूलाई आज बताउनुको लागि यहाँनिर आज हामी यहाँनिर आज भेला भएको छौँ।